सर्वप्रथम त राज संस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएको, तर आउनुभयो, उहाँहरूलाई स्वागत छ र जिम्मेवारी बन्नको लागि पनि सुझाव दिन चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानिकरण अनुदान वितरणको आधार र मापदण्ड यथार्थपरक नबनाई पक्षधरको आधारमा बाँडफाँड गर्ने बुझिएको छ। सभामुख महोदय, यस्तै आयोगको स्वीकृति बिना युएसएआइडीको सहयोग दुरुपयोग भएको र यसमा आयोगकै पदाधिकारी समेत संलग्न छन् भन्ने समाचारहरू पनि आएको छ। यो विषयमा अर्थ मन्त्रालयले समेत सम्झौता नभएको भनी गलत सूचना प्रवाह गरी यसले गैर जिम्मेवारीपन उहाँहरूले देखाउनु भएको छ। यसमा म जोरदार माग के गर्छु भने निष्पक्ष रूपमा यो छानबिन गरियोस् र यस गरिमामय सदनलाई यसको सत्य तथ्य के हो भनेर जानकारी गराइयोस् भनेर।